विशेष गरेर तपाईँ आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने देशको विकास कसरी गर्नुपर्छ, के के कारणले विकास हुन्छ भन्ने विषयमा नजिकबाट जानकारी राख्नुहुन्छ। अब तपाईँ अहिले नेपाली कङ्ग्रेस देशको ठुलो पार्टी छ अहिलेको अवस्थामा, त्यो पार्टीबाट टिकट लिएर चुनावी मैदानमा होमिनु भएको छ। विशेष गरेर प्युठान जिल्लाको आर्थिक विकास गराउनु पर्यो भने तपाईँको भिजन के हो, कसरी प्युठानलाई आर्थिक रूपमा समृद्ध बनाउनुहुन्छ?
सबभन्दा पहिले त मैले भने हामी राजनीतिक पाटोको आन्दोलनहरू सकिएका छन्, अब आर्थिक आन्दोलनको तयारी गर्नुपर्नेछ, त्यसमा लाग्नुपर्नेछ। त्यसको लागि विभिन्न खालका नीतिगत सुधारहरू, नीतिको विकासहरू, त्यो माहौल सिर्जना गर्नुपर्छ जसले बृहत लगानी ल्याओस् र बृहत रूपमा रोजगारीका अवसर उत्पादन गरोस्। त्यो एउटा पक्ष हो। त्यसबाहेक पूर्वाधारको विकास गर्नुपर्ने, त्यसको लागि आवश्यक नीति र लगानीको व्यवस्था गर्ने, त्यो पनि अर्को पक्ष हो। यी गऱ्यौँ भने त्यही किसिमले विशेष गरी तपाईँले प्युठानमा भन्नुहुन्छ भने प्युठानमा 5-7 वटा मात्रै काम गर्नुपर्ने हुन्छ। हामीले अहिले सुरुमा गर्दाखेरि एउटा हाम्रो सधैँभरि भाषणमा सीमित भएको नौमुरे जलविद्युत आयोजनाको संस्थागत विकास, विशेष गरी कम्पनी स्थापना गरेर निर्माण कार्य सुरु गर्नुपर्ने हुन्छ। अर्को कुरा प्युठान मध्यपश्चिममा प्रख्यात भएको हाम्रो स्वर्गद्वारी, त्यसले धेरै धार्मिक पर्यटकहरू आकर्षण गर्न सक्छ र त्यसको विकास विस्तार जुन हाम्रो गुरु योजना छ त्यो अनुसार हामीले अगाडि बढाउनु पर्ने हुन्छ। अर्को प्युठानलाई मध्य पहाडी राजमार्ग र पूर्व पश्चिम राजमार्गमा जोड्नलाई जुन भालुवाङ भीमगिठीको बाटो छ त्यो काम सुरु हुँदैछ, त्यसलाई जति सक्दो चाँडो गुणस्तर रूपमा चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ। र अन्य प्युठान रिङ रोड लगायत थुप्रै प्युठानका आन्तरिक पूर्वाधारहरूको विकास गर्नमा यसलाई नेतृत्व दिनुपर्ने हुन्छ हामीले। त्यसपछि प्युठानका जनता थुप्रै विदेश गएका छन् युवाहरू, त्यो प्राविधिक जनशक्ति अथवा प्राविधिक ज्ञानको आर्जन गर्ने ठाउँ नभएको हुनाले त्यस कारणले हामीले प्युठानको दुईटै निर्वाचन क्षेत्रमा एक एकवटा प्राविधिक विद्यालय स्थापना गर्नुपर्छ, कलेज स्थापना गर्नुपर्छ, जसले गर्दाखेरि अन्य शिक्षाभन्दा प्राविधिक शिक्षा पढ्यो भने युवाहरूले स्वरोजगार अथवा देशमै रोजगारी पाउन सक्छन्, त्यसमा बढी ध्यान दिनुपर्ने हुन्छ। अर्को प्युठानको मेरुदण्ड भनेको झिमरुक नदी हो र यसका शाखाहरू हुन्। यसले थुप्रै परिवारहरूलाई गरिबीमा लखेटेको छ, गरिबीमा पुर्याएको छ। ती गरिबीहरू हटाउनको लागि हामीले व्यावसायिक रूपले, प्राविधिक रूपले राम्रो किसिमको तटबन्ध कार्यक्रम ल्याउनुपर्छ, जो मैले पहिला ल्याएको थिएँ त्यसलाई अझ बढी सशक्त बनाएर थुप्रै व्यक्तिहरू, परिवारहरूको गरिबी निवारण यसले गर्न सक्छ र थुप्रै धानका फाँटहरूबाट हामीले धान उत्पादन गर्छौँ। अर्को पक्ष भनेको सृजनशील युवाहरूलाई, प्युठानमा थुप्रै युवाहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई स्वरोजगार, रोजगार र उद्यमशीलताका तालिमहरू दिएर उहाँहरूको जीवनयापनका मार्गहरू अथवा जीवनयापन गर्ने अपर्च्युनिटीमा पहुँच पुर्याउने काम पनि हामीले गर्नेछौँ। र एउटा हाम्रा पुरातात्विक सम्पदा, कला संस्कृति राम्रो छ, सराय नाचदेखि भैली नाचहरू थुप्रै छ। अब स्वर्गद्वारी भयो, भित्री कोट, बिजुली कोट, ओखरकोट, बरौलाकोट, थुप्रै कोटहरू छन्। त्योसित जोडिएको हाम्रो संस्कृति पनि छ। यसलाई विकास गर्दै खलङ्गा बजारलाई मध्यपश्चिमको बन्दीपुर बनाउने चाहिँ सपना बोकेका छौँ। र यी कामहरूका साथसाथैले हामीले सिँचाइ र खानेपानीका आयोजनाहरूलाई तीव्रता गति दिने र समग्र प्युठानीहरूलाई एकजुट गराउने। अब राजनीतिक नारा सकिएको हुनाले जो जुनसुकै पार्टीमा भए तापनि अब विकासको लागि भोट गर्ने हो, विकासको आन्दोलनमा हामी सबै मिलेर जाने हो, त्यही नै मैले कामना गर्दछु।
योजना आयोगको उपाध्यक्ष जस्तो पदमा पुग्ने अवसर पाउनुभयो, त्यसै गरी दुईपटक राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी प्रमुख बन्ने अवसर पाउनुभयो। त्यो दुई दुई कार्यकालमा तपाईँले देशको लागि आर्थिक विकास गर्ने अवसर पाउँदा त्यो अवसरको कसरी सदुपयोग गर्नुभयो?
म राष्ट्रिय योजना आयोगको उपाध्यक्ष एकचोटि भएको 17 महिना। त्यसमा मैले तपाईँले हेर्नुहुन्छ भने लगभग ठुल्ठुला लगानी ल्याउने फास्ट ट्र्याकको कुरा पनि मेरै पालामा छलफल भएको थियो र राम्रो रिपोर्ट दिएको थिएँ, त्यो अनुसार कार्यान्वयनमा जान सकेको भए अहिले फास्ट ट्र्याक सुरु भइसक्थ्यो। अप्पर कर्णाली कोशी आयोजना थुप्रै मान्छेहरूले यो तपाईँहरूको क्षतिपूर्ति पाएर जमिनको सट्टा पैसा पाएर राम्रो गर्नुभएको छ, आयोजना पनि अगाडि बढेका छन्। त्यस्तै गरेर हामीले थुप्रै नीतिगत सुधार गर्न सक्छौँ, कार्यक्रम सूचित गर्नु नपर्ने, फास्ट ट्र्याकमा कार्यक्रम लाने सायद लगायत यो भूकम्पपछिको जुन पुनर्निर्माणको लागि पिडियाले रिपोर्ट तयार गरेर अन्तर्राष्ट्रिय दाता सम्मेलन गरेर 4 अरब रुपियाँको प्लेजिङ ल्याउन सफल भएका थियौँ। र पुनर्निर्माण प्राधिकरणमा साथीहरूले भने पनि अहिले हामी धेरै अगाडि बढिसकेका छौँ। इन्डोनेसिया र पाकिस्तानभन्दा हाम्रो गति राम्रो छ। हाम्रा अहिले लगभग 2,35,000 भन्दा घर सम्पन्न भएका र निर्माणाधीन गरेर त्यति छन्। अब यही गतिले भयो भने हामी समयमै पुनर्निर्माणको कार्य पनि सम्पन्न गर्न सक्छौँ। त्यसलाई चाहिने नीतिगत अन्य पूर्वाधारहरू, अन्य आवश्यक चिजहरू तयार भएका छन्। अब कार्यान्वयनको मात्रै अगाडि भयो भने हामी अगाडि बढ्छौँ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ, म आफूले देश देशप्रेमी मान्छे, म राष्ट्रप्रेमी र राष्ट्रको विकास गर्नुपर्छ, युवाहरूलाई विशेष गरी प्रोत्साहन गरेर रोजगारी र स्वरोजगारका अवसरमा ल्याउनुपर्छ भन्ने चाहना राख्ने मान्छे र लगानीको माहौल सिर्जना गरेर देशी, स्वदेशी अथवा विदेशी लगानीको व्यापक परिचालन गर्नुपर्छ भन्ने त्यो किसिमको माहौल सिर्जना गर्ने काम मैले गरेको छु।
यो त देशको आर्थिक समृद्धिका लागि तपाईँले गर्नुभएको कदमहरू भए। अब यो सँगसँगै अब तपाईँ राजनैतिक रूपमा परिवर्तन गराउनको लागि एउटा राजनीतिक दलको प्रतिनिधि बनेर जिल्लाबाट जित हासिल गरेर केन्द्रमा आएर फेरि परिवर्तनको लागि लाग्छु भनेर भन्नुभएको छ। तर तपाईँ उम्मेदवारी दिँदै गरेको जिल्लाको पृष्ठभूमि हेर्ने हो भने कम्युनिस्टहरूको उनीहरूको भाषामा भन्ने हो भने लाल किल्ला भन्ने शब्द उनीहरूले प्रयोग गर्छन् प्युठानलाई। त्यो लाल किल्ला तोड्ने योजना के छ, कसरी युवाहरू परिचालन गर्नुहुन्छ र कसरी विजय हासिल गर्नुहुन्छ?
समग्र प्युठानीलाई अथवा प्युठानी युवालाई मेरो विनम्र अनुरोध के छ भने राजनीतिक आन्दोलन सकिएको हुनाले यो पार्टी वा यो पार्टी अथवा यो विचारधारा ऊ विचारधारा त्यो आफ्नो व्यक्तिगत स्वतन्त्रता हो। अब हामीलाई चाहिएको आर्थिक र विकासको आन्दोलन हो। चाहे उहाँ वामपन्थी पार्टीमा रहनुहोस्, चाहे प्रजातान्त्रिक पार्टीमा रहोस्, चाहे अन्य पार्टीमा रहनुहोस्, सबैको चाहना भनेको विकास, प्युठानको विकास, प्युठानको समृद्धि, प्युठानको पूर्वाधार विकास हो। र मैले त्यसको नेतृत्व लिन सक्छु। अहिले जुन बाहिर आइरहेको उम्मेदवारभन्दा म बढी सक्षम छु। जुनसुकै राजनीतिक विचार बोक्ने भए तापनि प्युठानीको समृद्धि सबैले चाहन्छन् र त्यो समृद्धिको नारालाई साकार पार्न सक्ने म अरूभन्दा सक्षम उम्मेदवार भएको हुनाले साथीहरूले राजनीतिक दल, राजनीतिक विचार, राजनीतिक पार्टी नहेरिकन विकासको लागि भोट गर्नुहुन्छ भन्ने म निश्चित छु र मेरो जित पनि सुनिश्चित छ।
निर्वाचन जित्ने सुनिश्चितता यहाँले व्यक्त गर्दै गर्दा कसरी जित्दै हुनुहुन्छ, रणनीति के छ, कसरी युवाहरूको परिचालन गर्नुहुन्छ? आर्थिक पक्ष पनि त्यत्तिकै चुनौतीपूर्ण छ किनकि धेरै महँगो भइसकेको छ नेपालको निर्वाचन प्रणाली।
हो, अब यसमा यहाँले भन्नुभयो राजनीतिक युवाहरू नै परिचालन हुन्छ, यसमा नेपाली काङ्ग्रेस नभएर अन्य दलका युवा पनि परिचालन हुन्छ। म स्वर्गीय मदन भण्डारीजीकै एउटा कोट लिन्छु। उहाँले भन्नुभएको थियो कि नेता पार्टीले बनाएर हुँदैन, नेता जनताले बनाउँछ। त्यस्तै तिनवटा पार्टी मिलेर कसैलाई नेता बनाउँदैमा नेता हुँदैन, प्युठानी जनताले छानेको मान्छे मात्रै नेता हुन्छ। त्यस कारणले यो मदन भण्डारीजीले भन्नुभएको जुन एउटा कोटेसन छ त्यो प्युठानको परिप्रेक्ष्यमा एकदम अहिले सान्दर्भिक पनि छ। त्यस कारणले मलाई आशा छ जुनसुकै पार्टीको विचार बोक्ने, पार्टीप्रति आस्था राख्ने साथीहरू भए पनि उहाँहरूले विकासको धारणा, विकासप्रति आस्था, विकासप्रति रुचि राख्नुभएको कारणले मलाई चाहिँ भोट गर्नुहुन्छ। तथापि म पार्टीगत रूपमा नेपाली काङ्ग्रेसलाई प्रतिनिधित्व गरे तापनि प्युठानको विकासको लागि हामी सबै एउटै र मैले त्यसको नेतृत्व गर्न सक्छु।